हेर हेर यसको ढङ्ग, शुभ साइडको बेलामा भरि गाग्री पानी ल्याएर घोप्टाएर अशुभ गर्यो कि। त्यत्रो बाटोभरि चाहिँ नलडिकन आइस, आँगनमै आएर लड्नुपर्छ, त्यही पनि पूजा गर्न लागेको बेलामा। हे भगवान्, के अशुभ हुने हो नि आज।
मैले जानेर घोप्टाएको होइन आमा, चप्पल छुटेर लडेँ अनि घोप्ट्यो। आयो आयो,
होइन, बुहारी यसरी आँगनमा लडिरहेको छ, के हेरेर बसेको? उठाउनु पर्दैन? बुहारी के हेरेर लड्यौ? चोट त लागेन नि? उठ उठ।
हेर्नु न भने भरि गाग्री पानी ल्याएर आँगनमा घोप्टाइ। हे भगवान्, के अनर्थ हुने हो अब। छोरो पनि सहर गएको छ, कहिले आउने हो? मलाई त पिर पो पर्न थाल्यो।
बुहारीले नै जान जान ल्याएर त घोप्ट्याकी होइन होला त, अनि यो पानी घोप्टिँदैमा के को अनर्थ नि?
चप्पल छुटेर लडेर घोप्टेको हो बुवा, मैले पनि जानी जानी होइन।
अनि बुहारी तिमीलाई कतै चोट त लागेन नि?
छैन।
तिम्रो सासूको बानी यस्तै हो, सासूको कुरा सुनेर नरिसाउ है।
तपाईँको नजरमा त जहिले नि मै नराम्रो त हो नि। अब ल्याएको पानी घोप्टिहालिस्, भित्र अलिकति पानी छ, जा चिया पका, चिया त खान पर्ला नि।
तँलाई पनि मैले नराम्रो भन्न खोजेको त होइन नि, बुहारी लडेको देखि उठाउनु पर्दैन मात्रै भने त हो नि, यति भन्दै रिसाइहाल्नुपर्छ? बुहारी जाऊ गएर मिठो चिया बनाऊ, जाडो पनि बढाएछ, तातो तातो चिया खाएर शरीर तातो बनाउनुपर्छ।
हस् बुवा।
एकछिन पक, अशुभ त गरिहालिस्, तै पनि पूजा गरेर टिका लाएर जा, न शुभ परिहाल्छ कि। जा।
के हेरेको त्यसरी बुहारी? नरिसा न, त्यसरी गाली गर्नुहुन्न क्या बुहारी। ल हिँड बुहारी जाऊ, गएर तातो तातो चिया खानुपर्छ।
बा, ए बा,
किन
म सहर जान्छु नि है।
किन जानु पर्यो सहर?
यसलाई यत्तिकै गाउँमा राखेर नि त भएन नि।
हो बा, म गाउँमा यत्तिकै हल्लेर बस्नुभन्दा म सहर गएर केही काम खोजेर गर्छु अनि टन्न पैसा कमाउँछु।
बाबु, त सहर गएर के गर्छस्? सहरमा हाम्रो आफ्नो भन्ने कोही छैन, त्यहाँ गएर पनि तैँले दुःख पाउने त होलास्।
बा, म सहरमा गएर जस्तो दुःख पनि गर्न सक्छु, तर तपाईँहरूलाई साउले आएर दिनकै गाली गरेको म सहन सक्दिनँ।
के गर्छस् त बाबु? तेरा बाबुबाजेले खाएको ऋण कहिल्यै तिर्न नसकिने भयो।
हुन त हो, हाम्रो बाबुबाजेले पनि कति चाहिँ ऋण लिएर खान सकेका रहेछन्। यत्रो गर्दा पनि मैले तिर्न नसक्ने पापी साहुको ऋण।
होइन, कसलाई पापी साहु भनेको?
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। के हो गोफले, न सौ बुझाउन आउँछस् न ब्याज बुझाउन आउँछस्, के हो पारा तेरो यस्तो?
खाएपछि तिर्नुपर्छ भने थाहा छैन, महिनौ भइसक्यो, न सौ न ब्याज, सधैँ हामी आउनु पर्ने, के हो पारा?
भर्खर दसैँ तिहार सिद्धिएको छ, काम पनि केही गरेको छैन, अलिअलि भएको पनि त्यही दसैँ तिहारमा सिद्धिहाल्यो, त्यसैले नआएको हजुर।
मलाई अनेक थरी बाना गर्ने होइन, 2 दिनभित्र मेरो सौ ब्याज खुरुक्क लिएर आइज।
मेरो हजुरबाले पनि तपाईँको ऋण तिर्दै आउनुभएको थियो, मेरो बाले पनि तपाईँहरूको ऋण तिर्दै हुनुहुन्छ। होइन, कहिले सकिन्छ हौ तपाईँहरूको यो ऋण चाहिँ? हामी गरिबमाथि यति अत्याचार पनि नगर्नु न।
तेरो पालोमा पनि सकिँदैन ऋण तिरेर। यदि तिमीहरूले यो ऋण तिरेन भने तेरो घर जग्गा सबै मेरो नाममा बनाउँछु।
मालिक, यसो पखडा पलाउनु लागेको छ, यसको पखडा चट्ट काटिदिउँ।
तपाईँहरूको ऋण म जसरी पनि तिर्छु, सबै हिसाब किताब गरेर राख्नु।
बाबु, आफूभन्दा ठुलो मान्छेसँग यसरी बोल्नु हुँदैन।
आमा, हामी जति चुप लाएर बस्यौँ त्यति हेपिन्छौँ, त्यही भएर त हामी पछि परेको।
त्यसो भए तैँले तिर्छस् होइन ऋण? ल भन, कहिलेसम्म तिर्छस्?
मालिक, यो बच्चै छ, यसो कुरालाई मनमा नलिनुहोस्, बाँकी ऋण म आफै तिरौँला।
बा, उहाँहरूको ऋण म आफै तिर्छु। अबदेखि तपाईँहरूले पनि मेरो घरमा आएर मेरो बा आमालाई धम्काउने थर्काउने गर्न पाउनुहुन्न नि।
तैँले तिर्ने हो भने म किन आउनु किचिज गर्न? ल भन, कहिलेसम्म तिर्छस्?
2-3 वर्षभित्रमा जसरी भए पनि तिर्छु।
तैँले तिरेनस् भने चाहिँ?
तिर्छु भनेपछि जसरी भए पनि तिर्छु।
ल ठिक छ त्यसो भए, ल जाउँ यिनै लोखर्के घरतिर।
औकातैमा भएको मान्छेहरूको अगाडि नाम त नकाट्नु हो मालिक।
ल ल हिँड जाउँ।
ल जाउँ।
यत्रो ऋण त 2-3 वर्षभित्रमा कसरी तिर्छस् बाबु?
अब म विदेश जान्छु आमा।
बाबु, यति सानो उमेरमा विदेश जान्छु भन्छस्, कसरी पठाउने हो? ल यिनीहरू।
हेर केटा, जाडो पनि बढिरहेको छ, यसपालि मङ्सिरमा बिहे हान्नु पर्ला जस्तो छ।
ए यो बिहेको तनाव बोक्नुभन्दा त बरु म त 5वटा सिराको भारी बोक्न तयार हो, तैपनि बिहे गर्न तयार छैन।
त जेसुकै गर, म त यसपालि मङ्सिरमा बिहे गरेरै छोड्ने हो। जति पीडा खप्नु पर्यो नि खपिन्छ, तर यो जाडोमा कठाङ्गिएर चाहिँ बस्न सक्दिनँ यार म।
थाहा पाउँछस् बिहे गरिसकेपछि सिरकको भारी सहिलो हुन्छ कि तनावको भारी सहिलो हुन्छ? बिहे गर्न पहिला।
जे पर्ला त्यही टर्ला, तर बिहे चाहिँ यसपालि गरेरै छोड्ने हो।
अनि केटी हेरिसकेका छस्?
छैन, बाआमाले खोज्दैलान् नि, छोरो लक्का जवानको भइसकेछ, बुझ्लान् नि।
अहिलेको जमानामा पनि बाउआमाले खोजिदिएको केटीसँग बिहे गर्छस्? बरु यही कार्तिक मगर कुकुर्नीसँग।
साले जे पाए त्यही बोल्छस्। यही मङ्सिरमा केटीसँग बिहे गरेर तँलाई टन्न बिहे भोज खुवाउँछु,
हेरौँला हेरौँला,
देखाउँछु। मङ्सिर लाग्न अब 3-4 दिन बाँकी छ, अब बिहे गरेर तँलाई मासुमा टन्न भरि फुट्ने गरी खुवाउँछु।
अब खुवाउँछस् भने खाइदिउँला, के छ र त, साथीको बिहे हो होइन, खाइदिउँला। जाउँ।
नानी
हजुर। ए सर नमस्कार।
नमस्ते। अनि तपाईँ जस्तो यस्तो डिग्री पास गरेको मान्छेले यसरी घाँस काटेर बसेको त सुहाएन नि।
के गर्नु त सर, भाग्यमा जे लेखेको त्यो त भोग्नु नै पर्ने रहेछ।
मैले त भनेकै हो नि, स्कुलमा आउनुहोस्, पढाउनुहोस्, तपाईँलाई म नियुक्ति दिलाउँला। कि तपाईँको घर परिवारले नमानेको हो?
त्यस्तो होइन सर, घर परिवारले त मान्नुहुन्थ्यो होला, घरमा काम गर्ने पनि कोही हुनुहुन्न, त्यही भएर हो।
तपाईँ जतिको मान्छेले त घरमा बसेरै मात्र काम गरेर भएन नि, तपाईँसँग भएको ज्ञान त स्कुलमा आएर बाँड्नुपर्छ, सिकाउनुपर्छ नि।
अब अहिले घरमा श्रीमान पनि हुनुहुन्न, श्रीमान आएपछि सल्लाह गरेर हजुरलाई खबर गर्छु नि है सर।
हुन्छ, बरु छिटै खबर गर्नुहोला, हामीलाई एकजना शिक्षिकाको एकदमै आवश्यकता परिरहेछ।
हुन्छ सर, श्रीमान आउनु बित्तिकै सल्लाह गरेर हजुरलाई खबर गर्छु नि। के पऱ्यो आँखामा?
तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म के परेछ यसो हेरिदिउँ त।
होइन सर, एकछिनमा ठिक हुन्छ।
आँखा पनि रातो भएछ, खै भुसुना परे जस्तो छ फेरि।
ए पक, घाँस दाउरा गर्दा किन ढिला गर्छे भनेको त तेरो बाटा बाटामा चर्ती गल्ला यस्तो पो रहेछ। अहिले घर त आइज न, मैले जानेको छु तँलाई।
अब अलि सजिलो भयो,
अँ सर, अहिले त अलिक ठिक भयो।
भुसुना छिरेको रहेछ, त्यही भएर पिरो भएको होला। हुन्छ ल, विचार गरेर मलाई छिटै खबर गर्नु होला है।
ए हस् सर, हजुर हुन्छ सर।
हस्, म अहिले लागेँ।
ओके त हाम्रो साथी रमित पनि विदेश जान्छु भनेर सहर गयो, हामी पनि जाने हो क्या विदेश?
म चाहिँ जान्न, त्यो रमित कहिले विदेश जाला र त्यसको बुढी आफ्नो बनाउला भन्ने सोचिरहेको छु।
के भन्छ यो, आफ्नै साथीको बुढीलाई नि आँखा लोप्छ?
आँखा लोभी मन पापी भएपछि के गर्नु त साथी?
आफ्नै साथीको बुढीलाई त्यस्तो नराम्रो सोच्ने काम चाहिँ नगर है। आँखा लोभी मन पापी जे भए पनि त्यस्तो सोच्नु हुँदैन नि।
त्यसको बुढी त्यस्तै राम्रो छ त के गरौँ,
राम्री भयो नि साथीको बुढी हो, अबदेखि आँखा नलाई।
विचार गर्नुपर्छ। ओइ ऊ हर्के काका होइन त्यो?
हो त्यहाँ बुढो त फिट्टो छ।
के भएर आएछ बरु, किन यत्रो झ्याप हो तिमी?
के ल्याउने नि, मैले कमाउने समय सबै हरायो नि, अहिले मलाई सबै छोरा छोरी बुढी सबैले कुट्ने हो मलाई, त्यही भएर जाँड खाएको।
हेत्तेरिका काका, जसले जे बने पनि यति बिहानै त यसरी झ्याप भएर हिँड्नु त भएन नि।
के गर्नु भतिज, बिहान बिहान झ्याप्प भएर नहिँडे त के गर्नु त? अहिले मलाई सबैले बुढेसकालमा हेप्छ।
होइन, हाम्रो काकालाई हेपे चाहिँ कसले?
मैले कमाउने समय सबैजना रमाउने गर्थ्यो, खुसी हुन्थ्यो। मैले कमाउन सकेन, म अहिले बुढेसकालमा मलाई सबैले हेप्छन्।
अनि दिन केही जार खाएर हिँड्नुहुन्छ त, अनि नहेरेर के गर्नु त? आजबाट छोड्नु न, भोलि त काकीले माया गरिहाल्छन् नि।
मैले जाँड खाएर हेला गरेको होइन भतिज, मैले कमाउनु नसकेको मलाई हेपेको।
कुट्नु पनि हुन्छ भने होइन काकीले? खोइ त चोटपटक त काहीँ पनि देख्दिनँ त म।
चोट भनेको भतिज मेरो अनुहारमा होइन, मेरो हृदयमा छ, हृदयमा।
खोइ खोइ काका, हृदयमा लागेको चोट हामी पनि च्यातेर हेरौँ त।
त्यस्तो चोट हुन्छ र म भट्टी अलैसँग लाग्यो भनेर मलाई कुटिरहे।
ठिकै गरेछ,
होइन काका त खतरै निस्क्यो त।
मर्ने बेला हरियो काँक्रो हुने जस्तै यस्तै त हो नि।
अन्त काका पाल्दै यस्तो रहेछ त, किन त्यस्तो नहोस् झन्।
चुप लाग्छ फेरि, मेरो कुरा निकाल्छस् फेरि।
अब के गर्नु त, निस्किहाल्यो। यस्तै कुरा आएपछि यस्तै त निस्किन्छ नि।
चुप लाग बस। ओ काका, तिमी त पुरै झापमा छौ, पुऱ्याउनु जानुपर्छ क्या?
भतिज तिमीहरूले पुऱ्याउनु पर्दैन, सधैँ म एक्लै हिँड्ने मान्छे, म एक्लै जान्छु।
जान्न म यस्ता बुढालाई पुऱ्याउनु त।
ल है काका, बिस्तारै जानु, बुढेसकालमा लड्यो भने हड्डी जोड्न गाह्रो हुन्छ नि।
मेरो हड्डी अहिलेसम्म बलियो छ, कहिले पनि केही हुँदैन।
अझ यो घर आओस् न मात्रै, मैले जानेको छु मेरो छोरो घर नभएको बेलामा यो दुनियाँ नाटासँग लट्ठारेर हिँड्ने यसलाई त होइन। यो आउँछ चाहिँ कति बेला अझ? आइपुगिस् महारानी, बाटो बाटोमा केटाहरूसँग मस्केर हिँड्न पुग्यो।
हजुर, के भन्न खोज्नु भएको आमा? मैले त कुरा बुझिनँ नि।
बुझेर नि बुझ पचाउँछिस्, लाज पचेकी आइमै।
आमा, कुरा के हो बुझ्ने गरी भन्नुहोस् न।
के भनिराख्नु यस्ती लाज पचेकीलाई।
मैले त्यस्तो के गरेर आमा?
अझ के गरे? घाँस काट्न जान्छु भन्यो, दाउरा काट्न जान्छु भन्यो, बाटो बाटोमा केटाहरूसँग लट्ठारेर बस्यो, मस्केर बस्यो। तँ जस्तो आइमाईलाई त बुहारी भन्न पनि लाज लाग्छ।
आमा, मुख सम्हालेर बोल्नुहोस्। मैले के गरेर हिँडेको देख्नु भएर बाटो बाटोमा? मुख छ भन्दैमा जे मन लाग्यो त्यही बोल्न पाउनुहुन्न।
अझ के देख्नु भयो अरे? अघि घाँस काट्न गएको थिइस् कि केटा भेट्न गएको थिइस्? मलाई भन त। मैले केही देखेको छैन भनिदियोस्, सब देखेको थिएँ।
त्यस्तो के देख्नु भएर आमा तपाईँले मलाई यस्तो आरोप किन लगाउनु भएको? घरकाले त यस्तो गरेपछि मलाई समाजले के गर्ला र के भन्ला?
तँलाई यो समाजले के भन्ला के गर्ला भन्ने चिन्ता छैन मलाई। मेरो छोराको जिन्दगी बिगारिदिएलिस् भन्ने डर चाहिँ छ।
आमा, मलाई यस्तो नराम्रो किन सोच्नुहुन्छ? म आफूभन्दा धेरै माया गर्ने मान्छेको जिन्दगी कसरी बिगार्न सक्छु?
मलाई अरू कुरा थाहा छैन, मेरो छोरो आउनुभन्दा अगाडि तँ यो घर छोडेर गइहाल।
आमा, म यो घर छोडेर किन जाने? मेरो केही गल्ती नै छैन, त्यही पनि उहाँ घरमा हुनुहुन्न। उहाँ घरमा नभएको बेला म कसरी जान सक्छु यो घर छोडेर?
किन चाहियो तँलाई मेरो छोरो यो घर छोडेर जानलाई? मैले भनेपछि खुरुक्क जान, अहिले घोक्राएर निकाल्न नपरोस्।
म यो घर त्यत्तिकै छोडेर जान्न तपाईँले भन्दैमा। छोड्नै परे पनि उहाँ आएपछि छोडेर जान्छु, यदि मेरो गल्ती छ भने मात्र।
छोरो आउनुभन्दा अगाडि यसलाई यो घरबाट निकालौँ भनेको अठेरी पो गर्छे, कसरी निकाल्ने होला यसलाई?
आमा के भयो? के हाल बनाउनु भएको यो? के भयो आमालाई? किन तिमी पनि चुप लाएर बसेको?
आमालाई
बाबु म भन्छु, मैले घाँस काटेर किन ढिला आएँ भनेर सोधेको मात्रै थिएँ। म जहाँ गएँ नि जे गरेँ नि तँलाई के मतलब भयो भनेर मै माथि आइलाग्यो बाबु।
म दुई दिन घरमा नहुँदा मेरो आमामाथि हात उठाउने भइस होइन?
मेरो कुरा त सुन्नुहोस्।
के सुन्नु अब तेरो कुरा? मैले त माथि कति विश्वास गरेको थिएँ, आज आएर मेरो विश्वासघात गरिस् होइन?
मेरो कुरा नसुनी जुन व्यवहार तपाईँले म माथि गर्नुभएको छ नि, सत्य कुरा के हो थाहा पाएपछि तपाईँ पछुताउनु हुनेछ, जुन दिन म नै हुने छैन।
जसले मेरो आमामाथि नराम्रो व्यवहार गर्छ, जसले मेरो आमाको आँखामा आँसु ल्याउँछ, त्यो मान्छे मेरो लागि मरेको बराबर हो। धेरै सुखसुख पारेर रोएर नबस।
एकचोटि मेरो कुरा त सुन्नुहोस्।
यो सब देख्दा देख्दा नि के कुरा सुन्नु तेरो? हुन्छ
बुहारी के भयो, किन रोएको?
केही भएको होइन बुवा, अब म यो घरको लागि बढी भएँ।
बुहारी के कुरा गरे कि यस्तो? कसले के भने भन त, म सम्झाउँछु।
बुवा, कसैलाई केही सम्झाउनु पर्दैन, अब म आफै यो घर छोडेर जान्छु।
तिमीलाई सासूले केही भनी जस्तो हो, त्यसलाई मैले जानेको छु।
आमाले पनि केही भन्नुभएको छैन। आज मलाई त्यसै नराम्रो लाग्यो।
तिमीलाई पक्कै सासूले केही भनेको हुनुपर्छ, मलाई थाहा छ तिम्रो सासूको बानी, नत्र तिमी त्यत्तिकै रुने मान्छे होइनौ। उठ ल, हिँड भित्र जाउँ।
होस् बुवा, मलाई यहीँ छोडिदिनु।
के भनेको त्यस्तो बुहारी? हिँड, म छु त तिम्रो लागि। ल उठ छिटो, ल भित्र हिँड, ल हिँड।
बाबु, विदेश नजा नजा भन्दा भन्दै विदेश हिँडिहालिस्। आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु, घरको केही चिन्ता नमान्नु है।
हस् आमा।
सन्तान भनेको त एउटै होस् हाम्रो, हामीलाई अब यहाँ कसले ख्याल राख्छ बाबु?
हो नि, टन्न पैसा कमाउन सकेको भएदेखि त यो गाउँ छोडेर जानै पर्ने थिएन नि। मलाई माफ गरिदे छोरा।
आमा बा, म कमाउन जान्ला हो नि, हाम्रो घरमा खुसी ल्याउनको लागि जान्ला हो। तपाईँहरूले मलाई यसरी आँसुले बिदाई नगर्नु न।
बाबु राम्रोसँग जाऊ, आफ्नो ख्याल गर। पुगेपछि तल दोकानमा फोन गर्नु है।
हस् आमा।
राम्रोसँग गएस् छोरा, राम्रोसँग काम गरेस्, हामीलाई नबिर्सेस्।
ल बा आमा, गाडी आए जस्तो छ, गाडी छुट्छ, म अहिले जान्छु है।
बाबु आफ्नो ख्याल राख है, राम्रोसँग जाऊ।
बा, अब तपाईँ यहाँबाट घर जानुहोस्, आमा एक्लै हुनुहुन्छ, मेरो पिर गरेर बस्नुभयो होला। यहाँबाट म आफै जान्छु, तपाईँ घर फर्किनुहोस्।
ल बाबु राम्रोसँग जा है त। ल
हस् बा, मेरो चिन्ता नलिनु, आमाको राम्रोसँग ख्याल गर्नु है बा।
ल बाबु, ल बाबु राम्रोसँग जा है।
हस् बा, हस्।
बाबु।
हजुर।
राम्रोसँग गएस् है, हामीलाई नबिर्सेस्।
हस् बा हस्, आफ्नो ख्याल गर्नु है बा, म पुगेपछि फोन गर्छु। Bye bye.
By. बिचारा यतिको उमेरमा यो नानीले कस्तो बुद्धि बिगारेकी होला नि।
सासूले अत्याचार गर्दिन रे।
स्कुलमा पनि पढाउन आउने कुरो हुँदै थियो। अरूले भनेको त घर परिवार ठिकै छ भनेर सुनेको थियो हामीले त।
रमेशलाई खबर गर्नुपर्ने।
खै बुढा पनि सहर छ भन्दै थिए।
आज आउने कुरा थियो।
सासूले के के गरेर यस्तो गरे कि?
केही नभए त यस्तो गर्नै
हुन पनि सक्छ।
भर्खरको उमेरको मान्छे, खाउँ खाउँ लाउँ लाउँ भनेको बेलाको उमेरको मान्छे यसरी झुन्डिनु भने त घरमा केही भएरै यस्तो भएको।
सावित्री!
रमित, तिम्रो बुढीले उता कागजमा के लेखेर राखे जस्तो छ, हेर त भाइ, त्यो कागज ल्याउ त।
यो के गरे तिमीले?
रमित,
नरौ यार, बुढीले के खेलेर
बुहारीले के गरेको होला यस्तो?
बुढा, मैले हजुरलाई सब थोक सोचेर आएको थिएँ, तर आज हजुरले मलाई बुझ्नु नै भएन। आमा जस्तो मान्छेलाई म कहाँ त्यस्तो गर्थेँ र? तर हजुरले मेरो एक वचन पनि सुन्न चाहनु भएन, उल्टै म माथि हात उठाउनु भयो। म हुनु र नहुनुमा हजुरको जिन्दगीमा केही अर्थ रहेनछ। त्यसैले आज म यो निर्णय गर्दैछु, मलाई माफ गरिदिनु होला है। उही तपाईँको प्यारी श्रीमती सावित्री।
माफ गरिदेऊ सावित्री।